जेनजी आन्दोलनको अत्यास लाग्दो र कष्टप्रद परिदृश्यमा जहाँ सडक र अस्पताल दुवैतिर पीडा र रगतको लस्कर थियो, त्यहाँ एक युवतीले चुपचाप आफ्नो प्युठमा बोकिसकेकी थिइन् मानवताको जिम्मेवारी। उनी हुन् आशिका तामाङ। जेनजी आन्दोलनका घाइतेहरूको चिच्याहट र आर्तनादले अस्पतालका पर्खालहरू थर्किरहेका थिए। त्यही बेला कोही आफन्त नभएका युवाहरू, आमाहरू, दाजुभाइहरूलाई ती अचेत शरीरहरूको स्याहार गर्न नजिक पुगेकी थिइन् आशिका। न त उनले त्यो दिन पत्रकारको ध्यान तान्न खोजिन्, न त सामाजिक सञ्जालको वाइवाहीको अपेक्षा गरिन्, तर उनी त्यहाँ थिइन्, खाना पानी, मलमपट्टि, लुगा, औषधि र माया बोकेर बसेकिन्। जेनजी आन्दोलन अघि पनि सामाजिक सेवामा सक्रिय तामाङ अहिले यो आन्दोलनमा घाइते भएका र ज्यान गुमाएका परिवारहरूलाई आर्थिक सहयोग गर्दै घाउमा मलमपट्टि लगाउनमा व्यस्त छिन्। आशिका तामाङ त्यो पात्र हुन् जसले जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई धेरै सहयोग गरिन्। उनले निस्वार्थ ढङ्गले सेवा गर्दै आज उनले सबैको मन जितेकी छिन्। तेल, चामल र उपचार खर्च समेत बाँडिरहेकी उनले अस्पतालमा घाइतेलाई फेर्न लुगा समेत किनेर लगिरहेकी छन्। भिडभाडले गन्जागोल भएका अस्पतालहरूमा जहाँ नर्स र चिकित्सक आफै थाकेका थिए, त्यहाँ आशिकाले एउटा अभिभावक जस्तो भूमिका निभाइन्। कोही घाइते बेहोस अवस्थामा थिए, कसैको हातमा गोली लागेको थियो, कसैको छातीमा। तीमध्ये कतिपयको त आजसम्म घर परिवारसँग सम्पर्क पनि हुन सकेको छैनन्। उनी आफै ती अज्ञात बिरामीहरूका लागि आफन्त बनिन् र घाइतेहरूका घर परिवारसम्म सन्देश पुर्याउन पनि सहयोग गरिन्। उनको सेवा कुनै संस्थाले मागेको थिएन, कुनै राजनीतिक दलले उर्दी दिएको थिएन। त्यो न त प्रचारको रणनीति थियो, न त लोकप्रियताको खेल। त्यो एउटा अशक्त आत्माको करुण पुकार थियो, मानवताको आवाज जसले पीडामा साथ दिन्छ। हिजो त्यही सामाजिक सञ्जालमा कतिपयले उनलाई गाली गरे, यस्तो पनि समाजसेवा हुन्छ र भन्दै तुच्छ टिप्पणी गरे। आज ती सबै मौन छन् र उनीमाथि गर्व गरिरहेका छन्। उनी आज जनताको नजरमा दोस्रो भगवानका रूपमा देखिएकी छिन्। उनको उदारताले कुनै सीमा मानेनन्। बझाङका सुभाष बोहरा, जसले आन्दोलनका क्रममा गोली लागेर आफ्नो ज्यान गुमाए, उनको परिवारलाई आशिकाले 1 लाख रुपियाँभन्दा बढी सहयोग गरिसकिन्। ज्यान गुमाएकाहरूको पशुपतिमा दाह संस्कारको व्यवस्थादेखि लिएर अस्पतालमा घाइतेहरूसम्म पुग्न उनले कुनै कसर बाँकी राखेनन्। उनको सहयोग केवल आर्थिक मात्र होइन, भावनात्मक सहारा पनि हो। यस्तो समयमा जब परिवार नै अस्पतालमा पुग्न सक्दैन, आशिका उनीहरूको दिदी, बहिनी, छोरी बनिन्। उनको सहयोग केवल आर्थिक मात्र होइन, भावनात्मक सहारा पनि हो। यस्तो समयमा जब परिवार नै अस्पतालमा पुग्न सक्दैन, आशिका उनीहरूको दिदी बनिन्, छोरी बनिन्, आमा बनिन्। सामाजिक अभियन्ता आशिका तामाङ आज एउटा पात्र होइन, उनी एक प्रेरणा हुन्।